गाडी चाहिँ एउटा निकाल्नै पर्छ भाइ, एउटा पार्ट हामीले देखाउनु पर्छ भनेर उहाँले यो जेसिबीहरू चाहिँ नआउने सम्भावना बढी भएको भएर कोदालोले भएर पनि खनेर निकाल्ने भनेर आज स्वयं उहाँ पसेर कोदाली पनि खन्नु भएको छ निकाल्नलाई होइन। तर यो चाहिँ अलिकति ठुलो समस्या भएको भएर अनि पानी पर्ने कार्यक्रम पनि पानी पनि पर्ने अवस्था भइरहेको भएर हामीले चाहिँ त्यो कार्यक्रम गऱ्यौँ।
आज के के भेटियो?
उहाँहरूको आज त्यो गाडीको चाहिँ पाटपूर्जाहरू, चक्काहरू भेटेको छ, ढोकाहरू भेटेको छ होइन। अनि योद्धा भनेर चाहिँ नि योद्धा पिकअपको चाहिँ नि त्यो एउटा योद्धा लेखेको त्यो पार्ट भेटेको छ, अनि बारहरू भेटेको छ होइन। त्यो सम्पूर्ण चिजहरू भेट्दैछ। भोलि खोज्ने कार्यक्रम पनि जारी नै छ। गाडी र अपरेटर आउने चाहिँ हाम्रो चाहिँ 9 बजेदेखि नै हो होइन। यता अन्नबालीहरू पनि मासिएको छ साथीभाइको, त्यसको क्षति पनि हामी दिन्छौँ होइन। तर एउटा चुनौतीपूर्ण कार्य भएको भएर कसैले पनि हार खाएको थिएन कि आफ्नो आँखाले देखेको कुरालाई कहिले पनि झुकाउँदैन होइन।
उम्,
हुन सक्ला त्यो ढोका, तर यो गाडी घोडा भनेको यो ठाउँमा यसरी दब्नु भनेको र अचम्मको कुरा पनि थियो। र यहाँको माटो मैले यसरी कहाँ लगेर फाल्थेँ र गाडी मैले छुपाउन सक्थेँ होला र। त्यो चाहिँ पत्याउने नपत्याउने कमेन्टहरू र त्यो मान्छेहरूले बोलेको कुरा होइन।
उम्, उहुँ, उहुँ,
अब मैले चाहिँ के भन्छ, हामी एउटा किसान मान्छे होइन, एउटा किसान, जबकि नेपालमा तपाईँको 12 देखि 12-13% मात्र हामीलाई प्रोटिन पुगिरहेछ माछाबाट।
हजुर। उहुँ, उहुँ।
सबै विदेशबाट आइरहेछौँ, विदेशीको माछाहरू खाइरहेछौँ, जुन चाहिँ एकदम फर्मालिनहरू पोइजनस छ। त्यहाँबाट मुक्ति गर्नलाई हामीले चाहिँ माछा पाल्नुपर्छ, कमसेकम विदेशको आयात नगर्ने, नेपालमा चाहिँ सबैलाई चाहिँ प्रोटिन खुवाउन सक्यो। उहाँहरूले चाहिँ स्काभेटर अस्ति नै दिनुभएको थियो, तर हामीसँग त्यहाँ अपरेटरहरू थिएन, उहाँहरू डराउनु भएको थियो होइन, धसेर मर्न सक्ने जस्तो थियो। कति जेसिबीहरूलाई भने मैले, कति स्काभेटरलाई बोलाएँ, उहाँहरू कोही पनि आउनु भएन। बिएनएस बानिया निर्माण ले चाहिँ धेरै सहयोग गरे। इन्द्र दाईसँग पनि कुरा भएको थियो अध्यक्षज्यूले होइन, केही भयो भने भोलि मान्छे त होला न, मान्छे बाँच्यो भने अरू केही होइन, अरू कम्पनीकोमा चाहिँ त्यो गाडी भनेको कम्पनी इन्सुरेन्स हुन्छ, त्यो केही फरक पर्दैन भन्ने त्यो हिम्मत उहाँले पनि दिनुभएको थियो। एकदम डिप्रेसनकै उसमा धकेल्यो नि। तर त्यस्ता कुराहरू चाहिँ यथार्थमा नबुझेर कसैले पनि कमेन्ट नगर्नु होला, किनभने हेटौँडामा अलिकति राम्रो काम गरेको मान्छे माछामा किसान मध्येमा पर्छु म होइन। मैले अन्यत्र जिल्लाहरूलाई पनि बच्चा बाँड्छु, कुखुराहरू उत्पादन गराएर यहीँको भर्खर सुरु गर्नु लाग्नुभएको किसानहरूलाई पनि बच्चा दिइरहेको हुन्छु। अब सहयोग त हामी किसानलाई दिनै पर्छ, किनभने यहाँ चाहिँ नि अब चाहिँ नि 70, 50, पहिला 95% चाहिँ किसान छ भनेर भएको नेपालमा अब एउटा किसान चाहिँ यसरी डुब्दाखेरि होइन, यो मेरो लोनमा लिज छ, भाडा तिर्नुपर्ने अवस्था छ, यही पोखरी चाहिँ नि अब 1 महिना 1.5 महिना चाहिँ नि रोक्यो भने मलाई यहाँ लाखौँ क्षति हुन्छ होइन। त्यो सम्पूर्ण स्थानीयले सुहाउँदो किसिमको राहतहरू चाहिँ नि उहाँहरूले चाहिँ नि मलाई दिनुभयो, मैले चाहिँ केही टेवा पुग्थ्यो मलाई। यहाँ चाहिँ के भने सुरुमा आउने बेला त अब त्यो भूकम्प जस्तो भइहाल्यो, अनि त्यसपछि त्यो गाडी धसिसकेपछि हामी आफ्नो जोखिम टाइपले चाहिँ नि भयौँ। हरेक दिन जनताहरू लुम्बिनीदेखि लिएर विराटनगर, झापा होइन, पोखरा, सारा ठाउँका मान्छेहरू आए। धरान, बुटोल सबैसँग मेरो भेट पनि भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आउनुभयो। कतिपय आध्यात्मिकका साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ सधैँ हेरेर जान आउने, दुःख गरी हेर्न आउने साथीहरूलाई धेरै धन्यवाद छ। भोलि चाहिँ यहाँ अझ खोज्ने कार्यक्रम जारी छ भनेर भर्खरै खबर आएको छ, उहाँहरू आउनुहुन्छ। अनि त्यसपछि खोज्ने सम्भव भए हामी गाडीको त्यो च्यासेसहरू निकाल्ने सक्ने, यदि देख्यो भने उसले स्काभेटरले भएन भने फेरि हाइड्राहरू बोलाउने सम्म मैले मेरो सोच छ।